सरकारले ज्यालादारीमा काम गरी जीविकोपार्जन गर्ने श्रमिकहरूलाई श्रम शोषण नहोस् भनेर संविधानमा व्यवस्था गरे बमोजिम श्रम ऐन 2074 समेत ल्याइसकेको छ। ऐनमा मजदुरहरूले काम गर्ने समय, पारिश्रमिक लगायतका श्रमिक अधिकारका बारेमा स्पष्ट व्यवस्था छ। त्यसैको आधारमा जिल्ला दर रेट निर्धारण समिति बर्दियाले चालु आर्थिक वर्षका लागि अदक्ष कामदारको दैनिक 440 र दक्ष कामदारको 660 रुपैयाँ ज्याला निर्धारण गरेको छ। तर यो पारिश्रमिक सरकारी निकाय अन्तर्गतकै आयोजनाहरूले समेत लागू गरेका छैनन्। त्यस्ता आयोजनाहरूबाट ठेक्का लिएका निर्माण व्यवसायीले कम ज्याला दिएर श्रम शोषण गरेको श्रमिकहरूको गुनासो छ।
के टोकल अनुसार त 440 रुपया होई, तर हमरे पहिले 350 रुपया किल हमरन ओतरै नहीं देहे पर्ना रहे ठेकेदार।
जिल्लामा सञ्चालित विकास निर्माण सम्बन्धी काममा ठेकेदारहरूले आफू खुसी ज्याला तोक्दा त्यसको प्रत्यक्ष मार र ठगीमा भने दैनिक ज्यालादारीमा काम गरेर जीविकोपार्जन गर्ने श्रमिकहरू परेका छन्। यसरी काम गर्ने श्रमिकहरूको अन्य विकल्प नहुँदा उनीहरू ठगिन बाध्य छन्।
जग्गा ना जमीन हमार, मजदूरी कइके लड़का बच्चा पढ़ैना खैना लुगा फाटा कहाँ पैबी कहिके हमरे उहे सोच के चल।
श्रमिकहरूले सरकारले तोकेको भन्दा कम ज्याला पाउने मात्र होइन, एउटै प्रकृतिको कामका लागि महिला र पुरुषबीच विभेद समेत हुने गरेको छ। कानुनले महिला र पुरुषका लागि समान कामका लागि समान ज्यालाको व्यवस्था गरेको छ। कसैले भेदभाव गरेमा सजायको भागीदार हुने व्यवस्था भए पनि यहाँका महिलाहरूले आफूहरूमाथि ज्यालामा विभेद भएको गुनासो गरेका छन्।
तो काम अब यहाँ पुरुषन 450 देत हैं, महिलन 400 देत हैं। काम तो बराबर करती हमरे थारू में धारू अगर अब गरु हारू गरु उठैन रहा तो फिर उठा लेबो।
जिल्लामा हुने विकास निर्माणका काममा श्रमिकहरूलाई कम ज्याला दिएको गुनासो आएपछि जिल्ला समन्वय समितिले अनुगमन गरेको छ। जिल्लाले तोकेको दर रेट कार्यान्वयनका लागि पहल गर्ने जिल्ला समन्वय समितिले जनाएको छ।
जनगुनासो आए अनुसार म आफै गएर त्यो ठाउँमा अनुगमन गर्दा प्रत्येक ठाउँको दर रेटहरू फरक फरक देखियो। ज्याला मजदुरहरूमा साह्रै अन्याय परेको हुँदा अब यो आर्थिक वर्ष 75-76 देखि यो जिल्ला समन्वय समिति हामी आफै नै यसको ज्याला मजदुरहरू सही रेट दिन लगाउने प्रतिबद्धता जाहेर गर्दछौँ।
जिल्ला दर रेट निर्धारण समिति बर्दियाले आर्थिक वर्ष 75-76 का लागि दक्ष कामदारको 700 र अदक्ष कामदारको दैनिक 485 रुपैयाँ ज्याला निर्धारण गरेको छ। तर रोजगारीका अवसर नपाई बाध्यात्मक रूपमा काम गर्नुपर्ने भएकाले श्रमिकहरूले ज्यालामा विभेद हुँदा पनि आवाज उठाउन भने सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।